7-8 वर्षसम्म यहाँ चाहिँ माओवादी प्रतिनिधि भए, उहाँले केही गर्न सक्नु भएन। तपाईँहरूलाई सबै थाहा छ। अरू दलले त के गर्नु झन्, नयाँले त झन् के गर्नु, कुन दुलोबाट आउँछ कुन दुलोबाट हराउँछ थाहै छैन। त्यसो हुनाले काम गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। र मैले अर्थमन्त्री हुँदाखेरि यो समुद्र टार हुँदै ढिकुरेदेखि समुद्र टार हुँदै गोल्फो भन्ज्याङ जाने बाटोमा ठुलो बजेट राखेँ। यो बाटो पनि त्यस बखत अगाडि बढ्या हो। तल समुद्र टारदेखि गोल्फो भन्ज्याङको कच्ची बाटो पनि त्यसै बेला अगाडि बढ्या हो। त्यो बाहेक स्कुल, स्वास्थ्य चौकी, खानेपानी, फेरि बिजुली पनि त्यही बेला बन्या। म चाहिँ ऊर्जा मन्त्री पनि भएको थिएँ। त्यस बेलामा नुवाकोट जिल्लाको बाँकी बिजुली नबलेको ठाउँमा मैले ल्याएको। त्यसकारण हामी काम गर्ने मान्छे हो। अरूले धेरै कुरा गरे, काम चाहिँ गरेनन्। अब एकपटक डाक्टर रामशरण महतलाई एमाले माओवादी गठबन्धन भएर उहाँलाई पनि हराइदियो, काम गर्ने मान्छेलाई हराइदियो। त्यो हराइदिया हुनाले विकास पनि बन्द भयो, होइन, 7-8 वर्षसम्म। अब पछि फेरि हामीले पनि गठबन्धन गरेर हामीले ठाउँै छोडिदियो। अब ठाउँ छोडिदियो। 7-8 वर्षसम्म यहाँ चाहिँ माओवादी प्रतिनिधि भए, उहाँले केही गर्न सक्नु भएन। तपाईँहरूलाई सबै थाहा छ। अरू दलले त के गर्नु झन्, नयाँले त झन् के गर्नु, कुन दुलोबाट आउँछ कुन दुलोबाट हराउँछ थाहै छैन। त्यसो हुनाले काम गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। र मैले अर्थमन्त्री हुँदाखेरि यो समुद्र टार हुँदै ढिकुरेदेखि समुद्र टार हुँदै गोल्फो भन्ज्याङ जाने बाटोमा ठुलो बजेट राखेँ। अहिले अब तल बेसीसम्म बाटो आएको छ, अलि सजिलो भयो नि अब तपाईँहरूलाई। अब त्रिशुली जानु पर्यो भने धेरै सजिलो भयो। अब गोल्फो भन्ज्याङसम्मको बाँकी खण्ड पनि मैले पुरा गर्छु, त्यो अगाडि बढ्छ र पुरा हुन्छ। अब बाँकी रह्यो यो गाउँ जोड्ने बाटोहरूको कुरा छ। हाम्रो गाउँमा पनि आइपुग्नु पर्यो, बाटो त छ, हिउँ बर्खै आइपुग्नु पर्यो भन्ने तपाईँहरूको माग छ, त्यही होइन? अब यो माग पनि हामी पुरा गर्छौँ। अब यहाँ यो प्लेङ्क्यू खोला होइन, यहाँ छेउमा पुलको आवश्यकता यहाँ छ। अब त्यसलाई हामी प्रदेशबाट प्राथमिकतामा राखेर पहिला यो डिपिआर गरेर अगाडि यसलाई पनि बढाउने हो। अनि यो छेपार हुँदै बोलगाउँ सडक होइन, यो पाङ्गरबाट स्याङताङ टोल हुँदै कुसुमटारमा माथि यो पर्यटकीय स्थल जाने बाटोलाई पनि पक्का हुनु पर्यो भन्नुभएको छ। यसलाई पनि हामी प्रदेश केन्द्र मिलेर कति चाँडो गर्न सक्छौँ यसलाई प्राथमिकतामा राखेर हामी काम गर्छौँ।